पुष्पलाललाई सम्झने हो, इमान्दार हुने हो भने दलाल पुँजीवाद होइन, नोकरशाही पुँजीवाद होइन, बिचौलिया तन्त्र होइन। शिक्षा र स्वास्थ्य, अहिले डाक्टर कहाँ गयो भने डाक्टर हो कि बनिया हो, पैसा छुटिहाल्छ। बोर्डिङ स्कुलमा पढाउन गयो भने विद्या दिने व्यक्ति हो कि बनिया हो। यसैले शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर। पुष्पलाललाई मान्ने समाजवाद उन्मुख भनेर आफूलाई भन्ने हो भने, नभए चाहिँ खालि बिचौलियाको सेवा गर्ने, समाजवादको कुरा गर्ने, यो चाहिँ भएन। मन वचन कर्मले पुष्पलाललाई देखाएको बाटोमा लागेरै आचरण सम्बन्धी सुधारेर पार्टीभित्र पनि डेमोक्रेसी चाहिन्छ, नभए चाहिँ देशको डेमोक्रेसी रक्षा गर्न सक्दैन।
कर्णकुमारी खड्का भन्ने एकजना आमालाई मैले सङ्खुवासभा खाँदबारी भेटेको। त्यो बेला भर्खर झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको थियो। अनि पार्टीका के के कुरा सुन्नुभएछ आमाले, अहिले बितिसक्नुभयो। बाबु उहिले टिनमा फेरेको पिसाब धेरै बोक्यौँ, त्यस बेला गनाएन। अब नेताहरूको बिचमा गाँडा कुरा सुन्दा त्यो पिसाब अहिले पो गनाउन थाल्यो। झगडा नगर्नु भन्नुहोस् है भन्नुभयो र सिरानमा राखेको ठुलो झन्डा निकालेर देखाउनु भयो। अरू मर्दा सानो झन्डाले छोप्छन्, म मर्दा यो झन्डाले छोप्नु भनेर देखाउनु भयो कर्णकुमारी खड्का आमाले। ती आमालाई सम्झ्यौँ, सेल्टरदातालाई सम्झ्यौँ। एउटा चिज। अर्को चिज, हामी पुष्पलालको बारेमा खोजी गर्न श्रीहरि श्रेष्ठजी यहाँ हुनुहुन्छ, उहाँको पहल कदमीमा हामी इन्डिया घुम्यौँ, दिल्ली गयौँ, लोककृष्ण दाईको नेतृत्व, दिल्ली गयौँ, बनारस गयौँ, पटना गयौँ, दरभङ्गा गयौँ, यता बाग्राकोट गयौँ, दार्जिलिङ गयौँ, कलकत्ता गयौँ, धेरैतिर गयौँ। उहाँका बच्चा खोज्दै खोज्दै हामीले ढिलो गयौँ जस्तो लाग्यो। त्यहाँ जाँदा डाक्टर राजेन्द्र रामको श्रीमती सविता पुष्पलालको कुरा गर्दा गर्दै गहभरि आँसु पारेर भक्कानिदिनु भयो। त्यो स्नेह त्यहाँ छरेको रहेछ। भारतको एउटा पत्रिका, के पत्रिका दाजु कलकत्तामा एउटा हामी भेट्यौँ नि पत्रिका अफिसमा,
Times of India, Keshav Pradhan.
Times of India, त्यहाँको पूर्वी ब्युरोको सम्पादक केशव प्रधान हुनुहुन्थ्यो। पुष्पलाल त्यहाँ गइरहनुहुन्थ्यो र म सानो बच्चा हुँदा त्यति बेला पुष्पलाल र उहाँको पिताजीको कडा डिस्कस हुन्थ्यो र तिब्बतको सन्दर्भमा कडा डिस्कस हुन्थ्यो। पिताजी र पुष्पलालको कुरा मिल्दैन थियो, कडा डिस्कस गर्नुहुन्थ्यो, हामी सुन्थ्यौँ। म त सानो थिएँ, मलाई हातमा डोरेर हिँड्नुहुन्थ्यो। अनि उहाँका पिताजीले के भन्नुभयो भनेदेखि, यी पुष्पलाल आउँदाखेरि राम्रै खानिदिनु है, यी खाना पनि पाउँदैन भन्नुहुन्थ्यो भनेर उहाँले बताउनु भयो। आज हामी कहाँ छौँ? कम्तीमा आफ्नो जनतासँगको अवस्थालाई पनि विचार गरौँ।
अझ भन्ने हो भने गणेश मान्जीको मार्मिक लेख मसँग छ। गणेश मान्जीले के भन्नुभयो आज पुष्पलालको स्मृति ग्रन्थ निकाल्दाखेरि, ए लोककृष्ण, म साह्रै आज रोएको छु, तिमीले चाहिँ यहाँ आएर पुष्पलालको स्मृति ग्रन्थ निकाल्ने भयो, प्रत्येक कम्युनिस्टहरूले उनलाई गद्दार भने, मेरो मन रोएको छ, त्यो मान्छे त्यस्तो दुःख पारेर चाहिँ हिँडेको मान्छे होइन, आज पुष्पलाल भएको भए मलाई चाहिँ सजिलो हुन्थ्यो, यहाँ जुन काङ्ग्रेसको जनविरोधी चरित्रलाई चेक गर्न मलाई उसले सघाउ पुर्याउँथ्यो भनेर गणेश मान्जीले आँखाबाट आँसु झार्नुभयो। त त्यसैले म गणेश मान्जीलाई सम्मान गर्न चाहन्छु र कृष्ण प्रसाद भट्टराई झन् पुष्पलालको साथी हुनुहुन्थ्यो। म काङ्ग्रेस, त्यसो भएर मेरो भनाइ के भने राष्ट्रिय सहमति अनिवार्य आवश्यक छ। अब देश विकास गर्नु पर्यो। हामी त्यसै उहाँले भन्नुभयो अष्टज अभियान, अष्टज जल जमिन जङ्गल जनावर जनावरी जनशक्ति जलवायु, यो आधारमा हामीले चाहिँ अब राष्ट्रिय सहमतिको झगडा झमेला झन्झट होइन बाबा।
नेपालको इतिहासमा झन्डै 2040-45 सालसम्म पनि हामी चाहिँ भारतमा गएर पुस्तक प्रकाशन गरेर ल्याउने परिस्थिति थियो। धेरैजसो भारतीय प्रकाशनहरूको पुस्तक हामीले पढ्थ्यौँ। प्रजातन्त्रको पुनर्स्थापनापछि यो चाहिँ आमूल परिवर्तन भएको छ। कुनै बेला हामी कहाँ विदेशी पत्र पत्रिकाको मात्रै तपाईँको चलखेल भइरहन्थ्यो, बिक्री वितरण भइरहन्थ्यो भने अहिले तपाईँको थुप्रा थुप्रा नेपाली प्रकाशन गृहहरू, सञ्चार गृहहरू यसमा आएका छन्। हामी प्रकाशकहरूले अहिले पनि कहीँबाट पनि विदेशबाट पुस्तक छापेर ल्यायौँ भने हामीले 15% भन्सार कर तिर्नुपर्छ। तर त्यही प्रकृतिको त्यस्तै पुस्तक विदेशी प्रकाशकहरूले ल्यायो भने उनीहरूले चाहिँ सुको पैसो कर नतिरिकन नेपालमा बिक्री वितरण गर्छन्। हेर्नुहोस्, र यहाँ नेपाली राजनीतिका मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ र मैले उहाँहरूलाई आग्रह गरेँ, कृपया यो द्वैत नीतिको बारेमा हजुरहरूले पुनः विचार गरिदिन पर्छ। यसै प्रकाशनको सिलसिलामा म 2032 सालमा बनारसमा गएको थिएँ। जुन ठाउँमा मैले चाहिँ पुस्तकको त्यतिखेर यो नयाँ प्रवृत्ति, यो कम्प्युटराइज सिस्टम थिएन, जम्मै हाते प्रवृत्ति थियो, कम्पोजिङ गर्नु पर्थ्यो। मैले जुन घरमा गएर यो कम्पोजिङ गराउँथेँ, पुस्तक तयार गराउँथेँ, संजोगले त्यही घरमा पिएल माइला दाई पनि वहीँ बस्नुहुँदो रहेछ। म आउने जाने क्रममा उहाँसँग चाहिँ मेरो भेट भयो, भलाकुसारी भयो। उहाँ चाहिँ मलाई अझ पनि झलझली याद छ, सेतो टी सर्ट, निलो लुङ्गी, चेक चेक परेको निलो लुङ्गी, आँखामा आइड्रप राख्दै उहाँ झर्नुभएको मलाई अझ पनि झलझली याद छ। हेर्नुहोस्, कति दिन हामी सँगै बस्यौँ, सँगै गफ गऱ्यौँ। पत्र पत्रिका र रेडियो मात्रै थियो त्यतिखेर सञ्चारको माध्यम भन्ने, त्यो सबै तपाईँको उहाँ एका बिहान कताबाट चाहिँ लिएर आउनुहुन्थ्यो र पढ्नुहुन्थ्यो। एक दिन एक बिहान म उहाँ पिएल दाई अनि त्यहाँबाट चाहिँ बलराम उपाध्याय हामी बसिराखेका थियौँ चिया खाँदै, र बलराम दाईले एउटा जिज्ञासा उहाँलाई राख्नुभयो, माइला दाई अब त उमेश पनि एमबिबिएस पढ्न लागेको छ। त्यतिखेर उमेश श्रेष्ठ सायद उहाँको छोरा हुनुहुन्थ्यो, मेरो परिचय थिएन। उहाँ यहाँ कुनै मेडिकल रिप्रेजेन्टेटिभ भएर काम गर्नुहुन्थ्यो नेपालमा। र बलराम दाईले यही सिलसिलामा उहाँलाई भन्नुभयो, उमेशलाई चाहिँ कुनै एमबिबिएसको सिटको लागि आग्रह गरौँ। उहाँको भारतका सबै राजनीतिक पार्टीका नेताहरूसँग उहाँको असल व्यवहार सम्बन्ध थियो, चाहे चन्द्रशेखर भन्नुहोस्, चाहे ज्योति बसु भन्नुहोस्, चाहे नम्बुदरीपाद भन्नुहोस्, चाहे तपाईँको अन्य समाजवादी नेताहरू हुन्। उहाँले एकल फोन गर्नुभयो भने त्यो कुनै असम्भवको कुरो थिएन, तर उहाँले बिल्कुलै तपाईँको इन्कार गर्नुभयो। त्यस्तो भन्सुनले म गर्नेवाला छैन, ऊ आफै आफ्नो खुट्टामा उभिएर सक्षम हुनुपर्छ भने यो कुरो मैले आफैले सुनेर भोगेको कुरा हो। हेर्नुहोस्, म अचम्म माने, सायद यो कुरा, यो इसारा अब तपाईँहरूलाई पनि काफी लाग्ला, योभन्दा बढी खोलिरहनु नपर्ला नेपालको सन्दर्भमा। त्यस तरहको उहाँ चाहिँ नेता हुनुहुन्थ्यो, तर पनि उहाँ आफ्नो सिद्धान्त विचारप्रति कहिले विचलित हुनु भएन र प्रवासको बसाइमा उहाँले भोग्नुभएका घटना प्रतिघटनाका अक्षरहरूलाई हुबहु उतारेर मेरो मित्र लोककृष्ण भट्टराईजीले किताबको रूपमा, पुस्तकको रूपमा प्रस्तुत गर्नुभएछ। उहाँले चाहिँ पुष्पलालजीलाई अरू अमर बनाउने कोसिस गर्नुभएछ। त्यसलाई म हजुरहरूलाई अनुरोध गर्दछु।
कमरेड पुष्प कमल दाहाल यहाँ हुनुहुन्थ्यो, उहाँलाई मैले सुनाउने एक दुईवटा कुराहरू थिए। अब पत्रकारहरू मार्फत मैले सुनाउनु पर्ने भयो। अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बीचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। त्यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड पुष्पलाल कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु। एक दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ। नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गर्यौं, गण्डक सम्झौता गर्यौं, राणाकालमा शारदा सम्झौता गर्यौं, पछि टनकपुर सम्झौता गर्यौं, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्।
त्यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र संसदमा अपोजिसन लिडरले यो कुरा उठाउनु पर्यो। दोस्रो, तेस्रो कुरा मैले के सुनिरहेको छु भने यो अहिले जुन चाहिँ नि नागरिकता विधेयक छ, त्यो नागरिकता विधेयकमा एउटा क्लज राखिँदैछ अरे। त्यो क्लज भनेको के हो भने कसैलाई नागरिकता दिनु पर्यो भने त्यो नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। र नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो।
पुष्पलाललाई हामी सबैले सम्मान गर्छौँ। अब पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर, पुष्पलाललाई नेता मानेर एकताको प्रयास गरौँ। पहिलो कुरा, अरूको आधारमा एकता हुँदैन, अब हुने स्थिति छैन अहिले नेपालमा। गरेर हेरियो हुन्छ कि भनेर म नै आफै हो त्यसको जिउँदो प्रमाण भएन। पुष्पलाललाई अगाडि राखियो भनेर पुष्पलालले भने जस्तो गरी पार्टी निर्माण, उहाँले भने जस्तो गरी अहिले नेपाली क्रान्तिको, नेपाली जनताको मुख्य समस्या के हो, जसरी उहाँले त्यति बेला सामन्ती तन्त्र, सामन्तवाद, निरङ्कुश राजतन्त्र मुख्य दुश्मन हो नेपाली जनताको, नेपाली क्रान्तिको प्रहारको निशाना यही हो भनेर ठोकुवा गर्नुभयो। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने संकल्प गर्नु, पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरूको पनि दलाल भएर काम गर्ने साइनबोर्डले कम्युनिस्ट हुने भए, हुन त अहिले पुरुषोत्तम दालजीले अहिले मलाई भन्दै हुनुहुन्छ, म पनि 8 क्लासदेखि 10 क्लाससम्म, के 6 क्लासदेखि 8 क्लाससम्म कम्युनिस्ट थिएँ र उहाँले भन्नुभयो त्यति बेला म ढुङ्गा हान्थेँ अरे क्या। कस्तो, मैले अहिलेसम्म जिन्दगीमा एउटा पनि ढुङ्गा हालेको छैन, म कम्युनिस्ट होइन। तपाईँ त कम्युनिस्ट हुन त ढुङ्गा। अनि बन्दुक भन्नुहुन्छ भने तपाईँको बीपी कोइरालाले बन्दुक उठाउनु भएको होइन, तपाईँको गिरिजाले बन्दुक उठा होइन, त्यस कारण त्यो पनि होइन कि। मुख्य कुरा विचारकै कुरा हो, दृष्टिकोणकै कुरा हो, कुन विचारद्वारा निर्देशित हुने भन्ने कुरा हो। कमरेड पुष्पलाल बाचिन्जेल त थुप्रै समूह बनाएका कम्युनिस्ट समूहले गाली बाहेक के गरे कमरेड पुष्पलाललाई? कोहीले गद्दार भने, यताबाट चिथोरे, उताबाट कोपरे, सताए, सबै भएर सताएको होइन पुष्पलाललाई। अहिले पुष्पलाल बितिसकेपछि बिस्तारै अब पुष्पलाल सर्वमान्य नेता हुनुभयो कम्युनिस्ट आन्दोलनको। आज सबैले गद्दार भन्नेले पनि गल्ती गरिएछ, गद्दार भन्न हुँदो रहेनछ, यो खालि निरङ्कुश तन्त्रका विरुद्ध सबै मिल्नुपर्छ भन्ने रणनीति गलत भन्नु पनि गलत रहेछ भन्नेमा सबै पुगेको देखिन्छ। अस्ति मैले 47औं स्मृतिका दिन भने पनि अब कम्युनिस्ट आन्दोलनको एकता गर्ने लिडर भनेको पुष्पलाल मात्रै, सबैलाई मनपर्ने लिडर पुष्पलाल। बाँचेका जति उसले उसलाई गाली गरेछ, उसले उसलाई।
गम्भीर भएर सोच्नु हामी सबै बुद्धिजीवीले, नेता भनेर प्रचण्ड कामरालाई मात्रै मैले गाली गर्दिनँ, तर मेरो अहिले भनाइ के छ भने तपाईँले राम्रोसँग सही ट्र्याकमा मान्छेलाई हिँडाउनु पर्यो। यो कुरो म तपाईँलाई अनुरोध गर्न चाहन्छु। झगडा झमेला झन्झट मुर्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद, कम्युनिस्ट एकता अमर रहोस्। धन्यवाद। कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद।
जसले आफूलाई कम्युनिस्ट भन्छन्, जो आफू सत्तामा बसेका छन्, दलाल पुँजीवादको सेवा बाहेक अरू केही पनि गर्न सक्नु भएको छैन। पुँजीवाद भनेको समाजवाद आउनुभन्दा अगाडिको एक खुड्किला हो। त्यो पुँजीवादको विकासले समाजवाद स्थापना गर्ने आधार तयार पार्छ नै। अब अहिले नेपालमा के भइरहेको छ भन्दाखेरि 62-63 क्रान्ति पुँजीवादी क्रान्ति हो। त्यसले पुँजीवाद स्थापना गर्यो, पुँजीवादी जनवाद स्थापना गर्यो, पुँजीवादी गणतन्त्र स्थापना गर्यो। अहिले हामी त्यो क्रमबाट अगाडि बढ्दैछौँ। अब यसले केही नयाँ कुराहरू पनि ल्यायो। अवश्य नै हिजोको निरङ्कुश राजतन्त्रले भन्दा यसले चाहिँ हामीलाई चाहिँ केही नयाँ मौलिक हक अधिकारका कुराहरू, सङ्गठन बनाउने हक अधिकारका कुराहरू, बोल्ने हक अधिकारका कुराहरू, आलोचना गर्ने हक अधिकारका कुराहरू, यी चिजहरू आए। यी पुँजीवादी हक अधिकारका कुराहरू हुन्। अब यी हक अधिकारलाई राम्रोसँगले प्रयोग गर्दै हामीले समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ। कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, असाध्यै राम्रो कुरा यो। तर भावनाले मात्र एकता पक्कै हुँदैन। अघि कमरेड पुष्पकमल दाहालले भन्नुभयो जस्तै के चाहिँ हो भन्दाखेरि वास्तवमा एउटा सही विचार नभइकन त एकताबद्ध गर्न सकिँदैन। र यो क्रान्तिलाई अगाडि बढाउने, खास गरी अब हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि समाजवाद हो। समाजवाद मात्रै भन्यो भने पनि अब भ्रम पर्ने स्थिति आएको छ आजभोलि। हामीले भन्नुपर्ने हुन्छ वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हाम्रो हुन सक्दैन। हामीले त्यो बनाउनुको साथसाथै सही कार्यदिशा, नीति, सिद्धान्त विकास गर्न सकिएन। म अहिले कुनै व्यक्ति विशेषलाई दोष दिन्न, तर त्यो विकास गर्न नसकेर दक्षिणपन्थी भड्काउतर्फ झन् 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 गहिरिँदै जाने र पार्टीको मार्क्सवाद लेनिनवाद जस्तो मार्गदर्शक सिद्धान्तलाई समेत पन्यालो बनाउँदै अरू नै कुराहरूलाई मार्गदर्शक सिद्धान्त बनाउने, जस्तो जबजलाई मार्गदर्शक सिद्धान्त बनाउने कुरा भनेको घोर दक्षिणपन्थी कुरा हो।
कम्युनिस्ट नेताहरू, अरू पार्टीका नेताहरू पनि देशमा बस्ने स्थिति नहुँदाखेरि निर्वासित भएका छन्। मार्क्स एङ्गल्स पनि निर्वासित थिए। निर्वाचनमा बस्दाखेरि पनि उहाँहरूले धेरै ठुलो सङ्घर्ष, त्यहाँ सपोर्ट पनि लिए र त्यहाँको सरकारको समर्पण गरेनन्। जहाँ निर्वासित भएर बस्नु पर्यो तिनीहरूलाई क्रिटिकली लिए। पुष्पलाल देशभित्र मात्र सीमित छैन, दक्षिण एसियाकै अग्रणी नेता हो र विदेशीहरूले पनि तारिफ गरेका नेता हो। यो पुष्पलालले कहिले पनि भिन्न विचारलाई दबाउने गर्नु भएन, संवाद चाहिँ जारी गर्नुभयो। राइट टर्न अहिले भएको छ काङ्ग्रेससँग मिल्नु भने, लेफ्ट टर्नै गरेर बस्ने हो भने पुष्पलालले सिकाएको बाटोमा पुरै एउटा त्यो आवश्यक छ।